हेर्नुहोस् ल, चिप्ले किरा यस्तो हुन्छ क्या, यस्तो खालको के चिप्ले किरा हुँदो रहेछ। यी युकेको प्लटमा फलेको है यो चाहिँ। मामा बेतु साग दिदी, धनियाँ त दिदी के दामी।
भन्नु नि त अनि। हँ?
उनीहरूले।
Hello everyone, welcome back to our YouTube channel. र हजुरलाई मेनु भ्लग्समा स्वागत छ। अनि हजुरहरूले थम्बनेलबाट बुझिसक्नु भएको छ आजको भ्लग के हो भन्ने कुरो। आजको चाहिँ त्यही हो, घरमा बसी बसाइ छ अहिलेसम्म है युकेमा। अनि अहिले काम छैन, त्यही हो तुलफुल भनौँ न, तुलफुलहरू चाहिँ रोप्दै गरेको रहेछ। घरकै कामहरू सेरोफेरोहरू देखाउँदैछु आजको भ्लगमा। र एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने यस्तो डेन्जर चिप्ले किरा पाउँदो रहेछ युकेमा पनि, बा त्यसले त सखाप बनाउँदो रहेछ है। अनि त्यही हो, आजको भ्लगमा चाहिँ विशेष गरी त्यो छ। किप वाचिङ है त, अन्तिमसम्म हेर्नुहोला।
हेर्नु त कस्तो देख्यो है, यहाँ उयो यहाँ राख्ने क्या है, ठिक छ। कस्तो दामी दिदीले यो प्लान्ट ल्याइदिनु भएको है भाउजू। यहाँ मल लगाइदिनु भन्नु थियो दिदीले, हिजो थपिदिनु भन्नुभएको थियो है, त्यतिको हुन्छ है। यहाँ भिडियो गर्दै अनि ठ्याङ्ग्यान यो चाहिँ दिदीको हामीले बर्थडेमा दिदीलाई हामीले दिएको हो कि खासरीमा यो दिदीले यिनी रोप्नु भनेर, अनि मैले यसरी रोपिदिएको छु। यसलाई चाहिँ म यहाँ कहाँ राख्छु भने यहाँ राख्ने है, हुन्छ नि भाउजू। यसलाई त लाइट चाहिन्छ नि त। अनि यो यहाँदेखि उतादेखि सट्ट देखिँदो रहेछ क्या, राम्रो लोकेसन पनि ठ्याक्क ल्याएर चट्ट यहाँ राखिदिएको झन्डै लडेँ। चट्ट लाएर यसरी रोपिदिएँ। अझै यता सफा गर्नुपर्ने छ। अनि यहाँदेखि चाहिँ कसरी यतादेखि राम्रो देखिँदो रहेछ क्या, यसरी हेर्दाखेरि क्या भाउजू, चट्ट यसरी हेर्दा राम्रो देखिँदो रहेछ नि। अनि यहाँनिर राखिदिएको छु। दामी दिदीले ल्याइदिनु भएको छ प्लान्टलाई चाहिँ। ल यसो देखिन्छ नि त, त्यही भएर यो कर्नरमा राखिदिएको छु। ठिक छ होइन भाउजू? ठिक छ, ओके। अब बिस्तारै हो, बिस्तारै हो, हाम्रो घर राम्रो बनाउँदै बनाउँदै जाने। अहिले यस्तै हो, कमाइ छैन है भाउजू। खै दिनु त्यो म लिन्छु। अब यहाँको सागहरू चाहिँ भरेतिर सारिदिनु पऱ्यो, सबै चिप्ले किराले बर्बाद बनाइदिएको छ है। म एकछिनमा देखाउँछु हजुरहरूलाई। ल अब बिरुवा सारिदिनु पऱ्यो भए त है। हामीले पर्दा पनि लगाइसक्यौँ है, पर्दा लगाइसक्यौँ, अँध्यारो भयो, पर्दा लगाइसक्यौँ। यतिखेर थाहा छ कति बज्यो? 8 बज्न लाग्यो है, बेलुकाको रातिको 8 बज्न लाग्यो। तर पनि त्यही हो, दिउँसोको दिउँसै छ, उज्यालै छ। ल फुल, अघिको फुल, सो ब्युटिफुल फुल, सो ब्युटिफुल। अब म यो हेर्नुहोस् ल, योलाई सब खाइदिएर यस्तो छ यहाँ हेर्नु, चिप्ले किराले खाइदिएर यस्तो हालत छ। अब यहाँ सारिदिन्छु म। धनियाँ यस्तो थियो है साथीहरू हो, धनियाँ यति मजाले उम्रेको थियो, यसरी नै सबैमा उम्रेको थियो, सबै खाइदियो हेर्नु त छैन बिजोक, हेर्नु त सिट्टै बनाइदिएर। अनि यहाँ चाहिँ चिप्ले किरा परेन र मजाले आएको छ क्या धनियाँ यो गमलामा चाहिँ। अनि यहाँनिर यिनीहरू चाहिँ धन्न जाग्नु चाहिँ जागेको छ, खान पाउँछ पाइँदैन थाहा छैन। अब हेर्दै जाउँ के हुन्छ। चिप्ले किरा म देखाउँछु ल। साथीहरू हेर्नुहोस् त, यहाँ युकेमा यस्तो खालको के चिप्ले किरा हुँदो रहेछ। अनि यो मैले फर्सीको बिरुवा दिदीकोदेखि लिएर रोपेको थिएँ, यस्तो राम्रो है, यस्तो बनाइदियो नि दिदीले भन्नुभयो यो बियर राख्नुपर्छ अरे होइन। त्यो पनि हामीले चाहिँ टिकटकमा दिदीले देख्नुभएको रहेछ, टिप्स थाहा पाउनु भएको रहेछ। अनि बियरमा यसरी बियर बेलुका चाहिँ यसरी राख्नुपर्ने रहेछ कि चिप्ले किरा त आएर यहाँ डुबुल्की मार्दो रहेछ, सुसाइड गर्दो रहेछ है। गाइजलाई हेर्नु त, आम्मामा युकेको चिप्ले किरा, युकेको चिप्ले किरा यस्तो डेन्जर भयो, कस्तो के भ्यातलुङ जस्तोहरू है।
के चाहिँ गलत गर्छ त?
आमामामा के डेन्जर डेन्जर हो हेर्नु न, आमामामा हेर्नु कलर कलरको राइट।
अँ, त्यही त। अँ।
सानो खालको यो सानो कोटाउनु छ, मार्तलै गरिदिन्छु है म। मार्तल भन्दाखेरि नि यसरी क्या चटचटै। यसलाई चाहिँ मैले के अरे माटोसँगै उकाउनु पाएपछि राम्रो भनेर माटोसँगै उकाएँ।
सबै चिप्ले कीराले खाइदिएर कस्तो राम्रो थियो, उहाँको जस्तो थियो कि सबै खाइदिएर हौ। रातभरि टिप्छौँ हामी चिप्ले किरालाई त। 9-10 बजीदेखि त, 9 बजी पनि होइन, 10 बजीदेखि त यति धेरै आउँदो रहेछ क्या चिप्ले किरा। अनि टिप्छौँ मोबाइलको बत्ती बालीभरि। बियर लगाइदिँदाखेरि चाहिँ मजाले खाएर मात्दो रहेछ अनि मर्दो रहेछ हौ। यहाँ नेपाली सिस्नो पनि हामीले चाहिँ रोपिसकेको छौँ है बाई the way. अनि म रोप्ने, भाउजू यहाँ पानी हाल्ने गर्नुहुँदैछ। यस्तो आज पनि खायो भने त बर्बादै हुन्छ। त्यही त, राति फेरि गर्नुपर्छ ल। उयो के अरे उमा अहिले चाहिँ नुनमा गर्नुपर्छ, बियर किनेर सकिँदैन। यो त बढ्यो भने त दामी हुन्छ नि।
अगाडि हेर्नु जानु त बहिनी, सिङ भएको भए तर्सिनुहुन्छ।
थुप्रै छ हो र? क्या खतरा खतरा क्या है।
यत्तिकै झुरुक्कै रहेछ बहिनी।
चिप्ले किरा त अगाडि आइसकेको छ नि।
त्यही त।
हामी चाहिँ त्यो सयपत्रीको दल्लो राखेको थियौँ कि अगाडि, त्यहाँ आइसक्यो अरे। ल माऱ्यो माऱ्यो माऱ्यो, हेर्नु पर्यो त उता पनि खतरा। यहाँ आफन्तको घर देखाउनु हुँदैन अरे। यस्तो हुन्छ हेर्नु त ल। बाफ्रे बाफ्रे, यसलाई त सबै टिप्नुपर्छ स्याले।
प्लास्टिकमा।
यहाँ हेर्नु त अहिले, यहाँ हेर्नुहोस् ल, चिप्ले किरा यस्तो हुन्छ क्या। ल युकेको चिप्ले किरा हेर्नु त है, सानो बच्चा हेर्नु त है। हेर्नु त चिप्ले किरा, अनि के चाहिँ राखिदिन्छ त यसले हेर्नु त। आमामामा चिप्ले किरा। ए भाउजू सिङ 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 भएको हेर्नु त, यहीँ नै यत्रो छ। यता यता पनि छ। ए सयपत्री हामी दर राखेको अलिअलि उम्रिँदैछ, खाइदिन्छ जस्तो छ यो पनि। ए गमलामा रोप्नुपर्छ ल, पछि सारिदिनुपर्छ। यो भाइलाई, भाइ यहाँनिर भाँडा मस्काउँदैछ नुन र प्लास्टिक दिए त छ होला हौ। हामीलाई त चोर भनेर चिप्लो भयो, कस्तो डर लागेको। यहाँ सिङ सिङ खालको छ र यो चिसो भएर कस्तो डर लाग्यो, म चिप्लो भएर पाकेको कस्तो। अनि उहिले त के अरे अर्को अर्को हातमा लगाउने ग्लोभ्स त उतै छोडेँ मैले। छ ग्लोभ्स छ। वेट, मान्छे पनि तर्सिन्छ होला हौ अल्छी गरेर। एउटा मात्रै हातमा हातमा तपाईँ पनि नभए टिप्नेमा ल्याउनु भयो भयो, तपाईँ र म एउटा एउटा आउनु आउनु। मान्छेहरू फेरि 8:30 9 बज्न लाग्यो, तर्सिन्छ फेरि मान्छेहरू त। यहाँ त सुतिसक्यो नि मान्छेहरू सबैजना। देखाउनु त पाउँछु कस्तो डेन्जर।
अलिअलि सयपत्रीको बिउ पनि खाइदिन्छ भनेर टिपेको क्या,
बिउ अरे बिरुवा भयो जाउँ, मान्छे तर्सिन्छ र छिमेकीहरू। कुहिरेहरू सुतिसक्यो त्यतिखेर। अस्तिको दिन झन् कति है। यी युकेको प्लटमा फलेको है यो चाहिँ डल्ले, यो सानो फल्ने रहेछ, फर्सी छैन त्यही भन्नु
मेन कुरामा डल्ले खोर्सानी हेर, खाने बेलामा मान्छे यता।
खोइ
त्यो त भेनाले उता टिप्दैछ, ए टिप्दैछ अरे गर्दै। अनि यो बकुल्ला, यो उता फापरको साग त थोरा होइन।
त्यो पठाइदिँदा हुन्छ त त्यो नि। ए ल, त्यो पठाइदिँदा हुन्छ।
मामा धनियाँ त दिदी के दामी।
भन्नु नि त अनि।
उनीहरूले डक्टरलाई देखाएको,
मैले टिपेकै हो।
तैँले टिपेको
डक्टरले साइन गर्नुपर्छ यसले काम गर्नु सक्छ सक्दैन
फापर पनि मैले टिपेको,
हो र?
भनेर, डक्टरले सक्छ भनेर साइन दिएको अरे
बेथु पनि मैले टिपेको थिएँ, तर त्यो बेथुमा सबै लाई परेर।
कसले फलाएको चाहिँ दिदीले?
क्या, त्यही भएर निस्केर पाउँदैन,
फलाउनु त दिदीले फलाउनु भएको।
ल युकेको ठाउँमा यसरी खान पाइन्छ गाइस।
निस्केर आउनु पाउँदैन।
ल साथीहरू, आजको मेरो भिडियो चाहिँ भ्लग चाहिँ यस्तो सबै मिक्स म्याक्स छ। यो के हो थाहा छ? यो बेथुको साग है साथीहरू। यो चाहिँ अस्ति भिडियो क्लिप गरेर राखेको थिएँ, त्यो पनि फेरि मैले यहाँनिर अपलोड गर्दैछु थोरै है। अनि समर सिजनमा हामीले गऱ्यौँ भने चाहिँ युकेमा हुँदो रहेछ, सागसब्जी खानु पाइँदो रहेछ, तर चिप्ले किराबाट उम्कन पायो भने चाहिँ अनि यो विन्टरमा चाहिँ हुँदैन रहेछ। ल त्यही हो, त्यति भन्दै म बिदा हुन चाहन्छु। Bye bye.